Hi friends, good morning. Namaste. It's the second part of adverb. Adverb भन्ने लेसनको दोस्रो पार्ट लिएर आएको छु र एडभर्ब यो लेसनमा चाहिँ एडभर्बको फर्मेसन कसरी बनाइन्छ र usage of adverbs in daily communication, दिनदिनैको कुरामा यसको प्रयोगको कुरा लिएर आएको छु। Okay, now let's see the first slide. Okay, formation बनाउने काम, जुन बनिसकेका छन् तिनीहरू त छँदैछन्। Adverb of time, adverb of place, यिनीहरू त हामीले बनाउनै पर्दैन। तर बनाउनु पर्ने चाहिँ कसरी बनाइन्छ एडभर्ब भन्दाखेरि एडजेक्टिभ प्लस एलवाई गरेर एडभर्ब बन्दो रहेछ। केयरफुल भनेको त होसियार भयो, होसियार मान्छेहरूलाई केयरफुल मान्छेहरू भनियो। त्यसमै एलवाई जोडेर केयरफुल्ली होसियारीपूर्वक भयो। मान्छे होसियार हुन्छ, होसियारीपूर्वक गर्छ काम। जस्तो he is very careful, ऊ धेरै केयरफुल छ। He drives carefully, ऊ होसियारीपूर्वक ड्राइभिङ गर्छ। क्लियर, स्वच्छ, स्पष्ट, एलवाई जोडेर clearly. Okay, please tell me clearly, मलाई स्पष्ट रूपले भन्नुहोस्। ओनेस्ट, ओनेस्टली, इमान्दारीपूर्वक। If you select me, I will work honestly. यदि मलाई सेलेक्ट गर्नुभयो भने म इमान्दारीपूर्वक काम गर्नेछु। फ्र्याङ्क, फ्र्याङ्कली, कोही मान्छे फ्र्याङ्कली छ भन्ने होइन, फ्र्याङ्क छ भन्नु पर्यो। Ram is very frank, Ram एकदम फरासिलो खालको छ। He talks frankly. Frankly, frankly भनेको चाहिँ फरासिलो तरिकाले हो। त्यसकारण कोहीलाई फ्र्याङ्कली छ भन्नुभन्दा फ्र्याङ्क छ भन्नु पर्यो। फ्र्याङ्क भनेको एडजेक्टिभ भयो, अनि के गर्छ त फरासिलो तरिकाले फ्र्याङ्कली भयो। ओके, पर्फेक्ट, पर्फेक्टली, पूर्ण रूपले। Quick, quickly, slow, slowly, happy, happily, terrible, terribly. Okay, now let's see the second slide. Nice, nicely, easy, easily. Okay, जस्तो इजी भनेको त एडजेक्टिभ भयो। It's very easy to get a job, job पाउन सजिलो छ। You can get a job easily, सजिलै पाइहाल्छौ, सजिलैसँग पाउँछौ। Okay, curious, curiously, sudden, suddenly, foolish, foolishly, bad, badly, kind, kindly, certain, certainly, sure, surely, luck, luckily, fair, fairly. Okay, blind, अन्धधुन्द, अन्धो अवस्थालाई ब्लाइन्ड भनियो। तर अन्धधुन्द रूपले कसैले केही गर्यो भने ब्लाइन्डली गर्यो भन्नुपर्छ। जस्तै people supported him blindly, मान्छेले उसलाई अन्धधुन्द सपोर्ट गरे, blindly. Brief, briefly, careful, carefully, careless, carelessly, strict, strictly, willing, willingly. Willing भनेको इच्छा भएको, इच्छा गरेको अवस्था। विलिङली भनेको जानाजान इच्छा गरी गरी केही काम गर्यो भने विलिङली गर्यो भनिन्छ। Okay, he cheated me willingly, उसले जानाजान मलाई चिट गर्यो। सेल्फिस, Selfishly, definite, definitely, eager, eagerly. Eager भनेको उत्सुक, इगरली भनेको उत्सुकतापूर्वक। Okay, I am waiting for your decision eagerly. उत्सुकतापूर्वक पर्खिरहेको छु। 5 number, okay, formation finished. यो फर्मेसन बनाउने तरिका एडजेक्टिभमा एलवाई जोडेर एडभर्ब बनाएको देखाएको हो। अब युसेज, प्रयोग। Everybody was quite well, quite well, well, quite well, एकदमै सन्च, एकदमै तन्दुरुस्त अवस्था। Hari served him faithfully, विश्वासिलो तरिकाले सेवा गर्यो। हरिले उहाँलाई विश्वासिलो तरिकाले सेवा गर्यो। She danced very beautifully, साह्रै राम्ररी नाचिन्। Ram drives a bus carefully, होसियारीपूर्वक ड्राइभ गर्छ। I will work honestly, म इमान्दारीपूर्वक काम गर्नेछु। She looked suspiciously at me, शङ्का गरेर हेरिन्। We secretly decided to shift our room. Secretly भनेको हामीले गोप्य रूपले नै हाम्रो कोठा सार्ने डिसिजन गर्यौँ। Never behave badly to your guest. गेस्टहरूलाई badly behave नगर्नुहोस्। बिहेभ गर्नु भनेको व्यवहार गर्नु, ब्याडली भनेको खराब तरिकाले। Okay, he has been in bed since he broke his leg. ऊ उसको खुट्टा भाँचेदेखि ओछ्यान परेको छ। Where do you live? कहाँ बस्छौ? बस्नु भन्ने भर्बको कुरा यसले कहाँ बस्छौ भनेपछि भर्बको कुरा गर्ने एडभर्ब त हुन्छ नि, यो एडभर्ब हो। Okay, how do you go to school? कसरी जान्छौ? On foot, by bus. Okay, I met her in a hotel where she was staying. मैले उनलाई होटलमा भेटेँ जहाँ उनी बस्दै थिइन्। Where she was staying. I never forget the year when I got married. म त्यो वर्ष बिर्सिन्न जुन वर्ष मैले बिहा गरेँ। The manager welcomed us warmly. Warm भनेको न्यानो, अब वार्मली बनाएको छ, न्यानो तरिकाले हामीलाई स्वागत गर्नुभयो म्यानेजरले। I didn't do that willingly. मैले त्यो जानाजान गरिनँ, विलिङली गरेको होइन है मैले त्यो। अन्जानमा केही हुन पुग्यो भने तपाईँले sorry I didn't do that willingly, मैले त्यो जानाजान गरेको होइन, गरिनँ। He speaks English well, राम्ररी बोल्छ। The driver was seriously injured, गम्भीर रूपले, seriously injured. Okay, now this one is last one. I am reading now. Now अहिले। He came here yesterday. आयो कहिले? हिजो आयो भन्दाखेरि आयोसँगै हिजोको सम्बन्ध छ, सरी, त्यसकारण यो भर्बको कुरा गर्ने बित्तिकै एडभर्ब हुन्छ। I will take it seriously. म यसलाई गम्भीर रूपमा लिने छु। Here's Kiran. किरण यहाँ छ, यहाँ छको सम्बन्ध यहाँसँग छ। कम here भन्यो भने यहाँ आऊ। कम भनेको भर्बको बारेमा, here भनेपछि यहाँ आऊ भनेपछि त आऊ कहाँ, यहाँ भनेपछि भर्बकै कुरा गर्यो यसले पनि, यो एडभर्ब हो। I am very sorry, एकदमै दुखित। I found a flat quite easily, एकदम सजिलैसँग फ्ल्याट पाएँ। Okay, in this way we talked about the formation and daily usage of adverbs. Okay, it's the second lesson on adverbs. तपाईँले फर्स्ट लेसन हेर्नुभएको छैन भने एडभर्ब्स भन्ने लेसन हेरेर मात्र यो हेर्नुपर्छ। यो सेकेन्ड लेसन हो।
एडभर्ब्स 2 भनेर लेखेको छ यसमा, एडभर्ब्स 1 भन्ने पनि हेर्नु पर्यो। Okay, please don't forget to subscribe, share it to your friends, Facebook friends maybe, and like, dislike and comment. Thank you for watching this video. Good luck.